आदरणीय दर्शकहरू, नमस्ते। आज म तपाईंहरूलाई सुनाउन लागेको कथा कुनै कल्पना होइन। यो कथा हो हाम्रो गाउँले अझै पनि नाम लिन डराउने, रात परेपछि बाटो फेर्ने र डाँडातिर हेर्न नचाहने एउटा भयावह अनुभवको। मेरो गाउँ पहाडको काखमा बसेको सानो बस्ती हो। दिनको उज्यालोमा यहाँ सबै सामान्य देखिन्छ। हरियो खेत, ढुङ्गा माटोको बाटो, गोठमा बाँधिएका गाईबस्तु र खोला छेउको शान्त हावा। तर साँझ परेपछि जब चुल्होको आगो निभ्छ र घर घरका ढोका बन्द हुन थाल्छन्, तब गाउँको पश्चिमतिरको एउटा डाँडाले अर्कै कथा भन्न थाल्छ। त्यो डाँडालाई हामी डियाल बल्ने डाँडा भन्थ्यौँ, किनकि उहिलेदेखि नै त्यहाँ राति एक किसिमको बत्ती बल्छ भन्ने चर्चा थियो। टुकी जस्तो तर टुकी होइन, बिजुली जस्तो तर बिजुली होइन। त्यो बत्ती न कसैले बोकेको देखिन्छ, न कसैको छाया देखिन्छ। बस अँध्यारोको बीचमा अचानक बल्छ अनि बिस्तारै हिँड्न थाल्छ। बुढापाकाहरू भन्थे, त्यो डियाल भूतको हो, जो पछ्यायो उसलाई बाटो देखाउँछ, तर फर्कने बाटो देखाउँदैन। हामी केटाकेटी हुँदा यो सुनेर डर र हाँसो दुवै आउँथ्यो। डर त लाग्थ्यो, तर मनले मान्दैनथ्यो। लाग्थ्यो पुरानो कथा हो, डर देखाउन बनाइएको। तर समयसँगै गाउँमा अजीब अजीब घटना हुन थाले। कहिले बाख्रा हराउँथ्यो, कहिले गोठको ढोका आफै खुल्थ्यो। सबैभन्दा डरलाग्दो कुरा डाँडातिर गएका केही मानिसहरू फर्केर नआएका कुरा पनि थिए। गाउँलेहरू भन्थे, उनीहरूले डियाल देखेछन्। म त्यो सबै सुन्दै हुर्किएँ, तर त्यो रातसम्म मलाई लाग्थ्यो यो सब संयोग हो। त्यो दिन गाउँमा सानो जात्रा थियो। मादलको ताल, नाचगान, हाँसो ठट्टा। साँझ ढल्किँदै जाँदा सबै थाचेका देखिन्थे। म र मेरो साथी रमेश भने अलिक ढिलोसम्म गाउँको सानो पसलमा बसेर कुरा गर्दै थियौँ। घडी हेर्दा करिब 11 बजिसकेको रहेछ। चारैतिर सुनसान, चन्द्रमा बादलभित्र लुकिरहेको। रमेशको घर डियाल बल्ने डाँडाको तलपट्टि पर्थ्यो। मैले भने, आज ढिला भयो, भोलि बिहान भेटौँला। रमेश हाँस्यो, डर लाग्यो? डियाले भूत सम्झियौ? मैले केही भनेन, तर मनभित्र कता कता चिसो पस्दै थियो। हामी दुवै सँगै हिँड्यौँ। गाउँका बत्तीहरू एक एक गर्दै हराउँदै गए। कुकुरको भुकाइ पनि टाढिँदै गयो। जब हामी डाँडाको नजिक पुग्यौँ, अचानक हावाले सुस्स आवाज निकाल्यो। रमेश रोकियो। हेर्दैछस्? उसले फुसफुसायो। मैले माथि हेरेँ। डाँडाको बीच भागमा सानो पहेँलो बत्ती। मेरो शरीर एकैचोटि चिसो भयो, किनकि त्यो बत्ती जमिनमा थिएन, अलिक माथि तैरिरहेको जस्तो थियो। त्यो डियाल बिस्तारै हल्लिँदै मानौ कसैले डोर्याइरहेको जस्तो तलतिर सर्दै आयो। न पैतालाको आवाज, न सासको, वरिपरि पूर्ण शान्ति। रमेशले हाँस्ने प्रयास गर्यो, सायद कसैले बाख्रा खोज्दै होला। तर मेरो मनले मानेन। डियाल अचानक रोकियो र हामीतिर फर्कियो। त्यो क्षण मेरो सास रोकियो। कानभित्र आफ्नै मुटुको धड्कन ठोकिए जस्तो सुनिन्थ्यो। डियाल एक एक कदम तल आउँदै थियो। प्रकाश बढ्दै गयो। त्यस प्रकाशभित्र मलाई क्षणभर कुनै आकृति देखिए जस्तो लाग्यो। मैले रमेशको हात समातेँ, भाग, अहिले नै। तर रमेशको आँखामा डर होइन, अजीब आकर्षण थियो। हेर्न मन लाग्यो, उसले भन्यो, सायद केही होइन। त्यसपछि उसले मेरो हात छोड्यो। मेरो खुट्टा जमिनमा गाडिएको जस्तो भयो। शरीर चल्न मानेन। डियाल रमेशको एकदम नजिक पुग्यो। अर्को सेकेन्ड, बत्ती निभ्यो। अँध्यारो यति गहिरो थियो कि मैले आफ्नै हात देखिनँ। त्यस अँध्यारोभित्र अचानक रमेशको चिच्याहट, आ आ, आवाज डाँडाभित्र हरायो। त्यसपछि पूर्ण सन्नाटा। म त्यहीँ ढलेँ र सबै अँध्यारो भयो।
मलाई होस आउँदा बिहानको घाम आँखामाथि परेको थियो। मेरो टाउको भारी थियो, शरीर पुरै गलिसकेको। वरिपरि मानिसहरूको भिड थियो, गाउँकै चिनिएका अनुहारहरू, तर सबैको आँखामा एउटै डर। होस आयो, होस आयो, कसैले भन्यो। मैले उठ्ने प्रयास गरेँ, तर उठ्नासाथ एउटा कुरा याद आयो, रमेश। म एकाएक उठेँ। रमेश कहाँ छ? मेरो आवाज काँपिरहेको थियो। मानिसहरू एकअर्काको मुख हेर्न थाले। कसैले जवाफ दिएन। त्यही मौनताले सबै कुरा भनिदियो। गाउँका बुढा मुखियाले गहिरो सास फेरे। डियाल देख्यौ? उनले सोधे। मैले केही क्षण चुप लागेर टाउको हल्लाएँ।
त्यो देखेपछि भिडभित्र सुस्केरा फैलियो। "त्यही भयो, हामीले भनेकै थियौँ।" फेरि एकजना गयो। मेरो शरीर फेरि चिसो भयो। "खोज्न जानुपर्छ," मैले भने। "ऊ कतै न कतै छ।" तर कसैले साथ दिएन। सबैको आँखामा डर थियो, त्यो पुरानो गहिरो डर। "डियालले लगेको मान्छे फर्किँदैन," एउटा बुढी आमाले भनिन्। "खोज्न गयौ भने तिमी पनि हराउँछौ।" तर म चुप लागेर बस्न सकिनँ। रमेश मेरो साथी थियो, उसलाई यत्तिकै छोड्न सक्दिनँ। अन्तत 5-6 जना मान्छे तयार भए। हामी लट्ठी, टर्च र हिम्मत बोकेर डाँडातिर लाग्यौँ। डाँडाको बाटो दिनको उज्यालोमा पनि डरलाग्दो देखिन्थ्यो। राति त झन कस्तो होला, म सोच्न पनि सकिनँ। हामी रमेश हराएको ठाउँ पुग्यौँ। त्यहाँ जमिन अचम्मको थियो। माटो खन्ने जस्तो नरम, तर खुट्टा राख्दा चिसो पस्ने। त्यसै बेला एउटा मान्छे करायो, "यहाँ हेर!" जमिनमा नाङ्गो खुट्टाको छाप। तर त्यो छाप मान्छेको जस्तो थिएन। औँलाहरू अस्वाभाविक रूपमा लामो र खुट्टाको एडी जमिनमै नछोएको जस्तो। छापहरू डाँडाको भित्री भागतिर गएका थिए। "यतै लगेछ," मुखियाले भने। "तर यहाँभन्दा भित्र जानु हुँदैन।" त्यो ठाउँ गाउँलेहरू निषेधित जमिन भन्थे। त्यहाँ पुगेपछि फोन बन्द हुन्छ, आवाज प्रतिध्वनि भएर फर्किन्छ र मानिसको मन कमजोर हुन्छ भनिन्थ्यो। तर रमेशको अनुहार मेरो आँखा अगाडि थियो। म अघि बढेँ। हावा एकाएक भारी भयो। रुखहरू स्थिर थिए, तर पातहरू हल्लिँदै थिए, मानौ कसैले नदेखिने हातले छोइरहेको हो। अचानक टर्चको उज्यालोमा केही चम्कियो, सानो पहेँलो डियाल। सबैजना एकैचोटि रोकियौँ। कसैको मुखबाट शब्द निस्केन। डियाल बिस्तारै बलिरहेको थियो। त्यो उज्यालोमा मलाई रमेशको जस्तै आकृति देखिए जस्तो लाग्यो। "रमेश!" म चिच्याएँ, तर त्यो आकृति पग्लिए जस्तै भयो। डियाल अघि बढ्यो, हामीलाई बोलाए जस्तै। त्यसै बेला बुढा मुखियाले मेरो काँध समाते। "हेर्नु, अब तिमीले थाहा पाउनै पर्छ," उनले भने, "यो डियाल के हो?" हामी सबै बसेर सुन्न बाध्य भयौँ। उहिले यही डाँडामा एकजना मानिस बस्थे, डियाले काका। उनी राति डाँडामा टुकी बालेर हिँड्थे, मानिसहरूलाई बाटो देखाउँथे। तर एक रात गाउँलेहरूले उनीमाथि चोरीको आरोप लगाए, कुटपिट गरे र यही डाँडामा जिउँदै गाडिदिए। मरेपछि पनि उनी बाटो देखाउन छोडेनन्। तर अब त्यो बाटो जिउँदो मान्छेको लागि होइन। कथा सकिँदा डियाल एकाएक निभ्यो र त्यसै क्षण डाँडाभित्रबाट फेरि एउटा चिच्याहट आयो। यो पटक मेरो नाम थियो।
रहेछु। आँखा खोल्दा ट्युब लट्किएको थियो, हातमा सुई। शरीर दुखिरहेको थियो, तर त्यो पीडा शारीरिक भन्दा मानसिक बढी थियो। नर्सले भनिन्, "तपाईँ 3 दिनदेखि बेहोस हुनुहुन्थ्यो।" 3 दिन! तर मलाई त 3 युग जस्तो लागेको थियो। मेरो मुखबाट पहिलो शब्द निस्कियो, "रमेश?" नर्सको अनुहार अलिक गम्भीर भयो। "ऊ पनि यहीँ अस्पतालमै छ।" मेरो मुटु जोडले धड्कियो। जिउँदो छ भन्ने थाहा पाउँदा राहत त मिल्यो, तर मनभित्र अनौठो डर अझै थियो। म उठेर रमेशको वार्डतिर गएँ। उहाँका आमाबुबा ढोका बाहिर बसेर रोइरहनु भएको थियो। म भित्र पसेँ। रमेश बेडमा सुतिरहेको थियो। आँखा खुल्ला, तर छततिर टोलाइरहेको। मैले उसको नाम बोलाएँ, "रमेश, म हुँ।" ऊ ढिलो गरी मलाई हेर्छ, तर त्यो दृष्टि मलाई चिन्ने दृष्टि थिएन। उसको मुख हलचल भयो। धेरै प्रयासपछि एउटा वाक्य निस्कियो, "डियाल अझै बलिरहेको छ।" त्यो सुन्नासाथ मेरो शरीर काँप्यो। डाक्टरहरूले भने, उसको शरीर ठिक छ, तर दिमागभित्र कुनै गहिरो आघात बसेको छ। तर म जान्थेँ, यो कुनै सामान्य आघात थिएन। गाउँ फर्किएपछि सबै कुरा बदलिएको थियो। डियाल बल्ने डाँडातिर जाने बाटोमा अब कसैले खुट्टा पनि राख्दैनथ्यो। बिहान उज्यालोमा पनि मान्छेहरू बाटो फेर्थे। रमेश घरमै थुनियो। ऊ रात पर्नासाथ कराउन थाल्थ्यो, "नजानु, त्यो बाटो नजानु, ऊ बोलाउँछ।"
एक रात म रमेशको घरमै बसेको थिएँ। बत्ती निभ्यो। बाहिर कुहिरो बाक्लिँदै थियो। अचानक रमेश उठेर झ्यालतिर गयो। उसको आँखा एकै ठाउँमा अडियो। "देख्यौ?" उसले सोध्यो। मैले झ्यालबाट हेरेँ। डाँडाको टुप्पोमा फेरि त्यही सानो पहेँलो डियाल। तर यो पटक डियाल एक्लै थिएन। त्यसको वरिपरि धेरै धेरै आकृतिहरू देखिन्थे। सबै मान्छे जस्ता, तर सबै अधुरा। रमेश बिस्तारै ढोकातिर बढ्यो। "उहरूले बाटो पाएनन्," उसले भन्यो। "अब अरूलाई बाटो देखाउन खोज्दैछन्।" मैले उसको हात समातेँ। "तिमी कतै जाँदैनौ।" त्यसै क्षण डियाल निभ्यो। तर त्यो रातपछि रमेश कहिल्यै सामान्य भएन। केही महिनापछि ऊ आफै हरायो। ढोका भित्रबाट बन्द थियो। झ्याल खुल्ला। डाँडातिर जाने बाटोमा नाङ्गो खुट्टाको छाप फेरि देखियो। यसपटक फर्केर आउने कुनै आशा थिएन। आज धेरै वर्ष बितिसके। म गाउँ छोडेर सहर आएँ, तर त्यो डाँडा मेरो मनबाट कहिल्यै हटेन। आज पनि राति बत्ती निभाउँदा म झ्यालतिर हेर्छु। कहिलेकाहीँ टाढा कतै सानो पहेँलो उज्यालो झिलिमिली गरेको देखिन्छ। त्यो उज्यालो बाटो देखाउँछ, तर त्यो बाटो सधैँका लागि हराउनेहरूका लागि हो। यदि तपाईँ कहिले गाउँतिर जानुभयो भने र राति डाँडामा डियाल बलिरहेको देख्नुभयो भने, कृपया नजिक नजानु, नबोलाउनु, नपछ्याउनु। किनकि डियाल भूत कसैलाई मार्दैन, ऊ केवल साथ खोज्छ। आदरणीय दर्शकहरू, आजको यो डरलाग्दो कथा यहीँ सकिन्छ। यदि तपाईँले अन्त्यसम्म यो कथा सुन्नुभयो भने सायद तपाईँले पनि महसुस गर्नुभयो होला, केही बाटाहरू उज्यालो देखिए पनि त्यहाँ हिँड्नु हुँदैन। यस्तै साँचो घटनामा आधारित डरलाग्दा कथाहरू सुन्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। भिडियो मन परेमा लाइक र आफ्ना साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला। अर्को डरलाग्दो कथासहित फेरि भेट्नेछौँ। तबसम्मका लागि शुभरात्रि।